साउन्ड, एक्जस्टको साउन्ड चाहिँ बबाल लागिरहेछ। रेभ गर्दाखेरि इन्जिनको रिफाइनमेन्ट चाहिँ पहिले हामीले ओल्ड जुन एनएस चलाइरहेको थियौँ त्योभन्दा धेरै राम्रो एक्सपिरियन्स चाहिँ हामी पाउँछौँ। अब NS 400 the Beast भन्छु म यसलाई। अनि फिचर, यति फिचर छ, यति फिचर छ, स्लिपर क्लच, ट्र्याक्सन कन्ट्रोलदेखि लिएर होइन, यस्ता धेरै धेरै फिचर छ यसमा। त्यो सबै मजाले डिस्कस गर्ने हो भने एउटा दुइटा छुटिहाल्छ, त्यस्तो छ। हेलो साथीहरू, good morning and welcome back to my new video. आजको भिडियो ऱ्यान्डमली सुरु भएको छ। टाइम अपडेट it's 11:21, 11 बजेर 21 मिनट गयो। पल्सर NS 400 Z र NS 200 को न्यू डिजिटल मिटर कन्सोलवाला लन्च टेस्ट राइड कार्यक्रम छ हाम्रो बाइकर्स क्याफेमा। बाइकर्स क्याफे म धेरैचोटि गइसकेँ, तर भिडियो चाहिँ त्यसरी बनाएको छैन। बाइकर्स क्याफे गजबको कन्सेप्टको मिटिङ पोइन्ट छ। टेस्ट राइड गर्न, बाइक बुकिङ गर्न, सबै कुरा गर्न मिल्छ तपाईँहरूले त्यहाँ कफी खाएर होइन। त्यही जाँदैछु म, नक्साल पुग्नुपर्ने हो, तर यताबाट जाम हुन्छ भनेर म यहाँ सीतापाइलाबाट छिरेर लैनचोरतिरबाट हुँदै जाँदैछु होइन। हेरौँ आजको भिडियो NS 400 NS 200 सँग विशेष रिलेटेड हुन्छ। इन्भिटेसन गर्नुभएको थियो मलाई हाम्रो राजिल दाजुले। 11 बजेको टाइम थियो, 11 बजेर 22 मिनट गइहाल्यो। हिजो राइड गएको ढिलो भयो आज। त्यही नै हो, कस्तो हुन्छ के हुन्छ सब कुराहरू म तपाईँहरूलाई यो भिडियोमा सेयर गर्छु होइन। त्यही भएर भिडियो यहीँबाट सुरु गरेँ। अब म एकैचोटि तपाईँहरूलाई बाइकर्स क्याफे पुगेपछि भेट्छु।
One eternity later.
यहाँनिर छ हाम्रो बाइकर्स क्याफे, पार्किङ छैन। ओके, फर्स्टमा 400 second time, first time NS 200 हानौँ। यो चाहिँ NS 200 को अपडेटेड हो, नयाँ भर्जन हो। न्यू भनेको यसमा स्लिपर क्लच, त्यसपछि ब्लुटुथ कनेक्टिभिटी सहितको मिटर कन्सोल हो। Let's go. Oh my god, sound. मलाई चाहिँ यो स्पेसली यो क्लिप अन ह्यान्डल बार चाहिँ त्यति राम्रो लाग्दैन होइन, यो एनएस सिरिजमा कन्टिन्यू नै छ होइन। तर एनएस 400मा चाहिँ डोमिनारवाला ह्यान्डल छ होइन। क्लिप वानमा चाहिँ अलिकति यो टर्निङहरू चाहिँ कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ। मोडहरू छ यसमा, ब्रेकिङ, ड्युअल च्यानल एबिएस। अगाडिको बाइट्स चाहिँ धेरै राम्रो छ, किन भन्दा डिस्कको जुन प्लेट छ, प्लेट साइज त्यो चाहिँ बबालै छ। ग्रिमिकाको क्यालिपर र ब्रेकिङ सबै सिस्टम युज गरेको छ अहिले पल्सरले होइन, जुन एन सिरिजबाट अगाडि आएको हो। साउन्ड, एक्जस्टको साउन्ड चाहिँ बबाल लागिरहेछ। सबैभन्दा बाइकमा मेन चाहिने भनेको पर्फर्मेन्स हो। पर्फर्मेन्स भनेको यसको केबाट मेजर गर्ने हो भन्दा यत्तिकै अहिले टेस्ट राइडमा, यति सर्ट राइडमा खासै त्यस्तो राम्रोसँग फिल गरेर भन्न सकिँदैन होइन, त्यो मिसजज पनि हुनसक्छ। यसमा खास आफ्नो फर्स्ट आफूलाई कस्तो लाग्यो त्यो फिल मात्रै बताउने हो होइन। पछाडिको ब्रेक चाहिँ अलिकति यो बाइकमा त्यस्तो हो कि लागिरहेको छैन होइन। मिटर कन्सोल ओभरअल ठिक छ, ब्ल्याकमा व्हाइट होइन, 6 स्पिड गियर बक्स जुन अहिले आवश्यक छैन। रेप गर्दाखेरि इन्जिनको रिफाइनमेन्ट चाहिँ पहिले हामीले ओल्ड जुन एनएस चलाइरहेको थियौँ त्योभन्दा धेरै राम्रो एक्सपिरियन्स चाहिँ हामी पाउँछौँ। एभरेज 28को देखाइरहेछ, त्यही हामी 30-35को माइलेज हो एनएसमा। फर्स्टमा इन्जिनको फिल, एक्जस्टको साउन्ड एकदम मजाले मैले इम्प्रुभमेन्ट देखेँ होइन। अनि एनएस 200मा नयाँ आएको भनेको यसको हेडलाइट हो, जुन हाम्रो 2012देखिको एनएसको एउटा सिग्नेचर हेडलाइट थियो होइन, त्यो चाहिँ अहिले 2024मा आएर एनएस 200मा हामी चेन्ज पाउँछौँ होइन। अफ रोड मोडमा हालेको छु मैले होइन, रोड मोडमा आयो। यहाँ मोड छ, यो मोड बटनले यसलाई स्विच गर्न सकिन्छ। Road, double click rain, double click off road, double click road, road rain off road, तिनवटा मोडहरू छ। अनि अर्को नयाँ एनएस 200मा हामीले पाउने स्लिपर क्लच हो। गजब छ गजब स्लिपर क्लच। अनि स्मार्ट कनेक्टिभिटी, हामी मोबाइल कनेक्ट गर्ने कनेक्टिभिटी पनि पाउँछौँ। फिचर लोडेड भन्नुपर्छ यसलाई। मेन एनएसमा चाहिएको इम्प्रुभमेन्ट भनेको हेडलाइट हो एउटा, अनि ब्रेकिङ, ड्युअल च्यानल एबिएस योभन्दा अगाडिको मोडलमा आइसकेको छ होइन। त्यो मोडलभन्दा यो मोडल चाहिँ अहिले बुकिङ ओपन भएको छ र 10,000 बढी पर्छ यसमा। 4,45,000, 44,900 भने जस्तो लाग्थ्यो होइन। स्क्रिनमा म राखिदिन्छु कतिमा ओपन भएको छ होइन। लुकिङ ग्लासहरू त्यही हो, लुकिङ ग्लास पहिलेको हो। स्विचहरू पनि नर्मल त्यही स्विच छ, यो चाहिँ मोडवाला थप भएको होइन। यही नै हो भन्नुपर्ने कुरा।
अब एनएस नेकेड सिरिज भनेपछि खासै हामीले मेन रोडहरूमै हाइवेमै होइन क्रुज गर्ने हो, तर अब सिटी राइडमा पनि हामीलाई ट्राफिकहरूमा हाम्रो एक्सपिरियन्स के हुन्छ भन्ने हो होइन। मेन प्लस पोइन्ट भनेको यो स्लिपर क्लचलाई लिनुपर्छ होइन। एकदम एकदम स्मुथ छ क्लच चाहिँ, ट्रिपदेखि लिएर मोडदेखि लिएर त्यसपछि एभरेज होइन सबै कुराहरू छ। गियर पोजिसन इन्डिकेटर टाइमदेखि लिएर सबै छ। एक्जस्ट चाहिँ बनाएको हो, दामी छ, हामीलाई अलिकति चाहिने होइन। ह्यान्डल चाहिँ अलिकति कुचुक्क कुचुक्क परे जस्तो होइन। N160 चलाइरहेको बानी, त्यसको सिङ्गल ह्यान्डल बार र डबल यो क्लिप अन ह्यान्डल बारमा सिफ्ट भइसकेपछि हल्का त्यो फरक चाहिँ पर्छ, तर कसैलाई फेरि यही क्लिप अन ह्यान्डल बार मनपर्छ। Okay, let's turn for NS 400Z। अब मोस्ट अवेटेड भनेको यही नै हो। छ। सबैभन्दा पहिले फ्रेमको कुरा गरौँ, डिस्प्लेको कुरा गरौँ, स्विचहरू सबै ओभरअल छ। स्टार्ट गरौँ, फर्स्ट स्टार्ट। क्लच चाहिँ टुप्पामा रहेछ ल। अब 400 भनिसकेपछि मेन त यसको पावरै हो होइन, पावरै हेर्नुपर्ने हो। गजब छ। अब यसमा NS 400 naked सिरिजको बिस्ट भन्छु म नेपालको रोडमा। ओहो, इनिसियल दामी छ, एक्जस्ट, ब्रेकिङ सिधै जाने हो नि, ब्रेकिङ पनि दामी छ होइन। अनि त्यसपछि मेन कुरा गर्दाखेरि प्लस पोइन्ट भनेको युएसबी चार्जिङ पोर्ट हो। त्यसपछि यसमा पनि डिफ्रेन्ट मोडहरू छ, road, sport, rain, off road. यसमा यो स्पोर्टवाला मोड चाहिँ NS 200 को भन्दा थप छ एउटा। त्यसपछि गएर यसको मिटर कन्सोललाई यतापट्टि सर्टकट यो ठ्याक्क सानोवाला दिएर ठिक छ, यसले यो मिटर कन्सोल सबै चलाउनेवाला स्विच यहाँ छ भने अर्को भनेको सबभन्दा राम्रो पक्ष भनेको हामीले नेपाली कम्युनिटी बाइकर्स कम्युनिटीमा सबभन्दा देख्ने मोडिफिकेसन यो हेजार्ड लाइटको मोडिफिकेसन धेरै हुन्छ होइन। तर NS 400Z चाहिँ इनबिल्ड हेजार्ड लाइट छ, यो स्विच हो, यो स्विच बाल्यो भने चारवटै हेजार्ड लाइट बल्छ होइन। यो चाहिँ दामी लाग्यो। त्यसपछि गएर तपाईँहरूलाई यो अगाडि लिभर छ दुइटै, ब्रेक लिभर र क्लच लिभर, यो पनि एडजस्टेबल छ होइन। कम्पनीले सुरुमै दिँदाखेरि त्यसरी दिएको चाहिँ मोडिफिकेसन जो लभरहरू होइन, हाम्रो मोडिफिकेसन भनेको एउटा हुन्छ रहरले गर्ने, अर्को हुन्छ नेसेसरीले गर्ने होइन। केही मोडिफिकेसनहरू आवश्यक पर्छ, जस्तो हेजार्ड लाइटहरू हामी लङ ट्राभल गर्नेहरूलाई होइन। त्यसपछि गएर यो क्लचको होइन आफ्नो चलाइअनुसार हुन्छ नि त लिभर एडजस्ट गर्ने, यो चाहिँ बबाल मजाको फिचर हो NS 400मा। अब स्मुथ राइड, अब राइडको फिल लिनुपर्छ अलिकति। मैले अगाडि पनि भनिसकेँ, यत्तिकै अब यो 3-4 किलोमिटर 5-7 किलोमिटर बाइक घुमाएर बाइक यस्तो हो उस्तो हो भनेर पुरा डिटेल भन्न सकिँदैन, मिल्दैन होइन। मैले फर्स्ट इम्प्रेसन मात्रै मलाई यस्तो लाग्यो भनेर दिने मात्रै हो होइन, त्योभन्दा बढी केही बोल्नै मिल्दैन, किन भन्दा थाहा हुँदैन नि त। आफूसँग जुन कुराको प्रमाण छैन त्यो प्रमाण नभएको कुरामा बोल्नु मिल्दैन होइन। तर यसलाई अब छिटै नै म मजाले टेस्ट राइड गर्छु होइन। एक हप्ता जति टाइम लिएर बाइक आएपछि, टेस्ट राइडवाला बाइक आएपछि, अनि त्यसपछि चाहिँ इच एन्ड एभ्री पोइन्टमा एस्पेक्टमा हामी थप डिस्कस गरेर भिडियो बनाउने नै छौँ होइन। गजब लाग्ने भनेको यो डिस्प्ले हो, मिटर कन्सोलको डिस्प्ले हो यो होइन, कस्तो क्लियर देखिया छ। अनि यो यतापट्टि यो निलोवाला यो पनि ठिक छ। त्यसपछि गएर ह्यान्डल, सिङ्गल ह्यान्डल बार, अघि त्यो क्लिप अन ह्यान्डल बारमा मलाई हल्का हल्का अप्ठ्यारो लागिसकेको थियो होइन। यो सिङ्गल ह्यान्डल बारमा जो हामी कर्नरिङ गरिन्छ अनि त्यसपछि अफरोडहरूमा हल्का अफरोड जाँदा खाल्टाखुल्टी चलाउनु पर्ने बाटो हुन्छ नि नेपालको रोड, त्यस्तोमा चाहिँ यो सिङ्गल ह्यान्डल बार चाहिँ एकदमै आवश्यक पर्छ होइन। यसमा 12 लिटरको फ्युल ट्याङ्क छ। माइलेज कम्पनीले 32-33 भनेको छ होइन, त्यही 30-35 को माइलेज प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूको रोड कन्डिसन र राइड अनुसार फरक पनि पर्छ होइन। एक्जस्ट बबाल हो, बबाल एक्जस्ट हो। अब NS 400 the beast भन्छु म यसलाई। अनि फिचर यति फिचर छ, यति फिचर छ, स्लिपर क्लच, ट्र्याक्सन कन्ट्रोलदेखि लिएर होइन, यस्ता धेरै धेरै फिचर छ यसमा। त्यो सबै मजाले डिस्कस गर्ने हो भने एउटा दुइटा छुटिहाल्छ, त्यस्तो छ। त्यो भएर होइन केही हाइलाइटेड पोइन्टहरू बताउँ। यस्तोबाट छिराउन मजाको पावर, इनफ पावर, इन्जिनको स्मुथनेस राम्रो लाग्यो। तर इन्जिन बब्बाल इन्जिनमा सुधार गरेको चाहिँ NS 200 जो अगाडि मैले राइड गरेको थिएँ होइन, त्यसमा चाहिँ दामी सुधार गरेको। यो चाहिँ फर्स्ट एक्सपिरियन्स, फर्स्ट चलाइ हो NS 200 भनेको, चलाइरहेको बाइक भयो होइन। मजाले क्रुज गर्नु मिल्छ होइन, स्पोर्ट मोडमा छ। सेट बटनले यसले यो ब्याक गर्ने, तल माथि होइन। मेन फिचरहरू गजब गजबका फिचरहरू छ होइन। भेहिकल इन्फो, यसमा हामीले यो राइड मोडहरू चेन्ज गर्न सक्छौँ होइन। कनेक्टिभिटीमा के छ भन्दा ब्लुटुथ छ, त्यसपछि बाइकको ट्रिप भयो, ल्याप टाइमर भयो, सेटिङ भयो, सबै कुराहरू छ। अनि यो मिटर कन्सोलको तल रातोवाला, त्यसपछि हरियो होइन, बजाजको लोगो, स्विच, मेन त स्विच हो होइन, गजब छ गजब। मिररको भ्यू पनि मेरो लागि हल्का इम्पोर्टेन्ट छ, ठिकठाक हो, जति हामीलाई चाहिन्छ त्यति हो। स्विच तल थिचेर होइन, जुन सुपर बाइकको फिल चाहिँ स्विचमा हामी पाउँछौँ। 5'4", 5'5 हाइटले, 5'3ले पनि ठिक्क भेटेर मजाले चलाउन सक्छौँ होइन। जाम चाहिँ लामै पर्यो। सबभन्दा दामी लागेको ह्यान्डल हो, मेन कुरो यसैमा छ होइन। क्लच धेरै लाइट छ, एकदम लाइट छ, ट्र्याक्सन कन्ट्रोल होइन, एक्जस्ट गजब, एक्जस्ट गजब। एकचोटि राइडिङ मोडलाई रोडमा चेन्ज गरौँ होइन, Road activated, trip A, trip A, trip AFEA, trip A, multi info display. अब अर्को यस्तो जामहरूमा हाल्दाखेरि होइन, अब हामी सबै नेपालीहरू त्यस्तै रोडहरूमा त चलाउँदैनौँ बाइक होइन, अब हरेक स्थितिहरू आइपर्छ। सजिलै छ, आनन्दै छ होइन, गजब छ, हल्का हिँड्न पऱ्यो होइन, आनन्दरी। गियर सिफ्टिङको कुरा गरौँ, स्लिपर क्लच, गियर सिफ्टिङ पनि दामी रिफाइनमेन्ट छ होइन, अप अप डाउन डाउन। सबभन्दा मजाको कुरा के हो भन्दा राइडको फिल हो होइन।
जुन फिल लिएर हामी राइड गर्छौँ त्यो चाहिँ हामी NS 400 जेडमा पाउन सक्छौँ। कर्नरिङमा पनि टायर साइजको पनि इनफ छ होइन, बेस्ट छ भनौँ, जसले गर्दा हामीलाई मजा आउँछ। Thanks Bajaj Nepal providing this opportunity. Horn बजाउँ, ठिक छ, गजब लाग्यो गजब।